वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यदि तपाई व्रत बस्नुभयो र विघ्नहर्ता गणेश भगवानलाई यदि प्रसन्न गराउन सक्नुभयो भने धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुन्छ भन्ने कुरा पनि गणेश पुराणमा उल्लेख गरिएको छ। ज्येष्ठ महिनाको 9 गते मंगल चतुर्थीको संयोग परेको छ। यसको धार्मिक महत्त्व, मंगल र गणेशसँगको सम्बन्ध, गणेशलाई दुबो अति नै प्रिय किन भयो त, यस विषयमा जानकारी सँगसँगै यहाँहरूका जन्मलग्न कुण्डलीमा यदि माङ्गलिक योगमा तपाईँ जन्मिनु भएको छ भने माङ्गलिक योगका व्यक्तिहरूले पनि गणेशको आराधना गर्नाले, मंगल चतुर्थीको व्रत उपवास गर्नाले सम्पूर्ण सङ्कष्टीय कार्यहरूबाट तपाईँ उन्मुक्ति हुनुहुनेछ। यस विषयमा आजको बसाइमा म जानकारी गराउनेछु। मङ्गलबार र चतुर्थी तिथिको संयोगलाई नै मंगल चौथी भनिन्छ लौकिक हिसाबले हेर्ने हो भने, र मंगल चतुर्थी यानि कि मङ्गलबार चतुर्थी तिथि पर्यो भने मंगल चतुर्थी भयो र संस्कृतमा भनियो भने अङ्गारक चतुर्थी पनि यसलाई भनिएको छ। र यो मङ्गलबार चतुर्थी तिथिको यो सम्बन्ध कस्तो छ भन्ने विषयमा हामी प्रवेश गरौँ। मङ्गलबार भनेको मङ्गल ग्रहको बार हो। मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने बारका रूपमा हामीले लिन सक्छौँ र चतुर्थी तिथि भनेको भगवान गणेशको उत्पत्ति भएको तिथि भनेर हामीले मान्न सक्छौँ र माता पार्वतीको कोखबाट भाद्रपद मासको चतुर्थी तिथिमा गणेशजीको जन्म भएको विभिन्न धार्मिक पुराणहरूमा हामीले श्रवण गर्दै आइराखेका छौँ। र गणेश मात्रै यस्ता सिद्धिकर्ता अथवा विघ्नहर्ता, सम्पूर्ण विघ्नहरूलाई हरण गर्ने विघ्नहर्ता र सम्पूर्ण सिद्धिहरू प्राप्त गराउने सिद्धिदात्री, यस्ता गणेशको आराधना गर्नाले, पूजा गर्नाले, उपासना गर्नाले वर्षभरि नै जुन किसिमको सङ्कष्टीय प्रभाव हुन्छ त्यसबाट तपाईले मुक्ति पाउनुहुनेछ। यानि कि हामीले व्रतको यदि सही नियम पालना गर्यौँ भने ती दोषबाट निवारण हुन सक्छ। र यस भिडियोको अन्त्यमा व्रतको विधिको बारेमा पनि केही छोटकरीमा संक्षिप्त रूपमा म तपाईहरूलाई जानकारी गराउनेछु। किन मंगल चतुर्थीको व्रत नै यति महत्त्व भयो भन्ने विषयमा हामी जाउँ। जस्तो कि मंगल चौथीको दिनमा यदि हामीले व्रत उपवास गर्यौँ भने सम्पूर्ण कुरा सुख, शान्ति, समृद्धि, वैभव सम्पूर्ण कुरा प्राप्त हुन्छ। सुयोग्य सन्तान प्राप्तिको योग बन्दछ। जसले जुन कामनाले तपाईहरूले व्रत गर्नुहुन्छ त्यो कामना सिद्ध हुन्छ भन्ने कुरा गणेश पुराणमा भनिएको छ। र मंगल चौथीको व्रत यदि विधिवत तरिकाले गर्नुहुन्छ भने गणेश पुराण गरेको यज्ञ गरेको फल तपाईहरूलाई प्राप्त हुन्छ। यो गणेश पुराणमा उल्लेख गरिएको छ। एउटा धार्मिक हिसाबले हेर्ने हो भने जस्तो कि भगवान देवाधिदेव महादेवले त्रिपुर नाम गरेको असुरलाई संहार गर्नका लागि गणेशजीको आराधना गर्नु परेको थियो भने इन्द्रले तिनै लोकमा राज्य गर्नका लागि पनि गणेशको आराधना गर्नु परेको थियो। त्यस्तै गरेर बालीको बन्धनबाट मुक्त हुनका लागि रावणले गणेशजीको आराधना गर्नु परेको थियो र उहाँकै कृपाबाट रावणले आफ्नो लङ्का राज्य प्राप्त गरेका थिए। त्यस्तै गरेर दमयन्तीले पनि नलको खोजीमा गणेशजीको आराधना गरेर अगाडि बढ्नुभएको थियो। सँगसँगै माता पार्वतीको खोजीका लागि हनुमानजीले निर्विघ्नतापूर्वक कार्य सिद्धि होस् भनेर गणेशजीको आराधना पश्चात उहाँले भगवान रामकी प्रिय सीता मातालाई प्राप्त गर्नुभएको थियो। भनिसकेपछि देवताहरूले पनि यसरी उहाँको आराधना गर्नुभएको थियो। र यो गणेश र मङ्गलबार भनेको मङ्गल ग्रह र गणेशसँगको सम्बन्ध उहाँहरूको कस्तो छ भन्दाखेरि मङ्गल ग्रह भनेको भूमिपुत्र, यानि कि ऋषिको वीर्यस्खलनबाट पृथ्वीमा पर्यो र पृथ्वीबाट चाहिँ उनको जन्म भयो। त्यस कारणले मङ्गल ग्रहलाई भूमिपुत्र पनि भनिएको छ, कुज पनि भनिन्छ, भूमिपुत्र भनिन्छ, अङ्गारक भनिन्छ। मङ्गलका विभिन्न नामहरू छन्, हामीले जसरी पनि पुकार्न सक्छौँ, उहाँको उपासना गर्न सक्छौँ। र यति तेजवान थिए, यति अग्नि स्वरूप थिए, यति रातो वर्णका थिए मंगल कि उनलाई मेरो पिता को हो भन्ने कुराहरूको यो कौतूहलताले उनलाई छोयो र उनले 12 वर्षसम्म गणेशको आराधना गरे मात्र वायुपान गरेर। तत्पश्चात गणेशजी प्रसन्न हुनुभयो र सविस्तार मंगललाई उनका पिता को हुन् र उनको भूमिका के हो भन्ने कुराहरूको बारेमा विस्तारमा जानकारी गराउनुभयो। त्यस कारणले गर्दाखेरि पनि यदि मङ्गलबारको दिन चतुर्थी तिथि यो दुर्लभ संयोग यदि परेको छ भने कसैले पनि भूमिपुत्र मंगलसहित गणेशको यदि आराधना गर्छ भने त्यस्तो व्यक्तिहरूलाई कुनै पनि सङ्कट लाग्ने छैन, यानि कि सङ्कटबाट मुक्त हुनेछ। विघ्नहर्ता सम्पूर्ण किसिमका उसका विघ्नहरू हरण गरिदिनुहुनेछ। यो माङ्गलिक योगसँग पनि जोडिन्छ। जस्तो कि जन्मलग्न कुण्डलीमा माङ्गलिक योग भयो भने हामीले भन्छौँ कि दाम्पत्य जीवन अशुभ हुन्छ, यानि कि कुराहरू मिल्दैन, विचार मिल्दैन, एक्सिडेन्ट हुन्छ अथवा म्यारिड लाइफ चाहिँ अलिकति नराम्रो हुन्छ, अन्त्यमा गएर सम्बन्ध विच्छेदसम्म पनि हुन्छ भनेर हामीले सुन्दै आइराखेका छौँ। यो माङ्गलिक योगको बारेमा जाने हो भने अलिकति लामै हुनसक्छ प्रसङ्ग। र माङ्गलिक योग भनेको 100 जनाको कुण्डली हेर्दै गर्दाखेरि लगभग 95% व्यक्तिहरूको माङ्गलिक दोष निवारण भएको हुन्छ। लग्ने व्यय च पाताले जामित्रे चाश्रमे कुजे भनेर भनेको हुन्छ। र यो माङ्गलिक योगको बारेमा पनि म केही जानकारी गराउँछु। र गणेशजीलाई चाहिँ दुबो किन प्रिय भयो अथवा दुबोसँगको सम्बन्ध गणेशको कस्तो छ भन्ने कुराहरूमा यो गणेश पुराणमा पनि उल्लेख गरिएको छ। अनालासुर नाम गरेको राक्षसले स्वर्गमा ऋषिहरूको यज्ञमा अति नै कष्ट प्रदान गरेको हुनाले सम्पूर्ण ऋषिहरूको आग्रहमा भगवान गणेशले अनालासुर नाम गरेको दैत्यलाई निल दिनुभएको थियो। अनालासुर भनेको अग्नि, अनाला भनेको अग्नि भयो, सुर भनेको राक्षस भयो। र त्यो अग्निपान अथवा राक्षसलाई पान गरिसकेपछि गणेशजीलाई निकै पीडा भएको देखेर ऋषिहरूले दुबोको मुन्टा अथवा दुबो लिएर आएर त्यो दुबोको रस बनाएर जुस बनाएर गणेशजीलाई दिइसकेपछि गणेशजीलाई धेरै हदसम्म उहाँलाई आराम मिलेको हुनाले गणेशजीलाई चाहिँ दुबो अति नै प्रिय भएको। र यदि हामीले 21वटा दुबो अथवा 108वटा दुबो मङ्गलबारका दिन अथवा गणेश चौथीका दिन यदि हामीले अर्पण गर्न सक्यौँ, रातो वस्त्र, रातो अक्षता, रातो फुल अथवा कुनै पनि चिजहरू तपाईँ दान गर्दै हुनुहुन्छ भने रातै चिजहरू दान गर्नुभयो, मङ्गलबारको दिन रातो वस्त्र धारण गर्नुभयो भने मङ्गल ग्रहबाट जनित अशुभ योगहरू निवारण हुन्छ। सँगसँगै यो मङ्गल चतुर्थीको यति महिमा छ, यति महत्त्व छ, देवादिदेव देवताहरूले पनि आराधना गणेशजीलाई नै गर्नु पर्यो र कुनै पनि कार्यहरू, माङ्गलिक कार्यहरू तपाईँहरूले सुरुवात गर्नु पर्यो भने सबैभन्दा पहिला श्री गणेश गर्ने भनेर हामीले सुन्दै पनि आइराखेका छौँ र सबैभन्दा पहिला गणेशजीको नै पूजा आराधना हुन्छ। र निर्विघ्नतापूर्वक हामीले कसरी उपासना गर्छौँ भन्दा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण कार्यहरू निर्विघ्नतापूर्वक सफल होस् भन्नका लागि हामीले गणेशको आराधना गर्छौँ। सिद्धिदात्री, विद्याको आकांक्षा गरेर व्रत बस्नेहरूले विद्या प्राप्त गर्दछन्। रोग लागेका व्यक्तिहरूले अथवा रोगी व्यक्तिहरूले व्रत बसेमा रोगमुक्त हुनेछन्। धनधान्यले सङ्कट हुनुहुन्छ अथवा धनधान्य सम्बन्धी तपाईँलाई समस्या छ भने धनधान्य पनि प्राप्त हुन्छ र अखण्ड सौभाग्य प्राप्त गर्नका लागि स्त्रीहरूले यो व्रत गरेको हामीले पाउन सक्छौँ। र पतिको पनि आयु बढ्ने, सुशील एवं संस्कारी सन्तानहरू प्राप्त हुनका लागि पनि हामीले मङ्गल चौथीको व्रत बस्ने गर्छौँ। मङ्गलबार र चौथी तिथि पर्नु यो दुर्लभ संयोग हो। कुनै वर्षमा एउटा पनि नपरेको पनि हुनसक्छ। यो वर्ष धेरै परिराखेका छन्। यहाँहरूले पनि कुनै पनि व्रत गर्दाखेरि निष्काम अथवा सकाम कुनै तपाईँका कामहरू छन् भने तत्सम्बन्धी सङ्कल्प लिएर तपाईँले गर्न सक्नुहुन्छ। हामीले पछिल्लो समयमा हेऱ्यौँ भने माङ्गलिक योग भएका व्यक्तिहरूले चाहिँ दुई विवाह हुन्छ अथवा माङ्गलिक दोष निवारण गर्नु पर्यो, घट विवाह गर्नेदेखि लिएर तपाईँको विभिन्न किसिमका रत्नहरू लगाएको हामीले पाउँछौँ। मात्र तपाईँले यदि मङ्गल चौथीको व्रत गर्नुहुन्छ भने मङ्गल ग्रहबाट अनिष्ट कुनै पनि योगहरू छ भने त्यो निवारण हुन्छ र कुण्डलीमा भएका जस्तासुकै तपाईँको अशुभ योगलाई पनि मङ्गल एउटै मात्रै यो पवित्र व्रत मङ्गल चतुर्थीले निवारण गर्छ, यसमा कुनै शङ्का छैन।
हामीले व्रत गर्नु पूर्व त्यसको नियमहरू पनि विचार गर्नुपर्ने हुन्छ। जस्तो कि मङ्गलबार तपाईँ व्रत बस्दै हुनुहुन्छ भने सोमबारदेखि नै शुद्ध सात्विक भोजनहरू गर्नुपर्ने हुन्छ। जस्तो लसुन प्याज पनि सक्नुहुन्छ भने नखानुहोस्, किन भन्दा सोमबार खाएको लसुन प्याजले मङ्गलबार पनि तपाईँलाई आलस्यता प्रदान गर्न सक्छ, निन्द्रा लाग्न सक्छ, व्रत भङ्ग हुन सक्छ। त्यस कारणले गर्दा शुद्ध सात्विक भोजन गरेर अगाडि बढ्न सक्नुहुनेछ। र विशेष गरेर माङ्गलिक योगको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। माङ्गलिक योग भएका व्यक्तिहरूको बहुविवाह मात्रै हुने होइन अथवा सम्बन्धमा मात्रै असर गर्ने होइन। यसले यदि लग्नमा बसेको मङ्गल छ भने यसले धन सम्पत्तिदेखि लिएर आत्मीय साथीभाइसँगको सम्बन्ध, आमालाई, वाहनलाई, पत्नीसँगको सम्बन्ध, हरेक कुराहरूलाई यसले हानि नोक्सानी गर्ने हुन्छ र रोगी र ऋणी पनि बनाउने कामहरू गर्छ। र धेरै उपायहरू भनिएका छन् र माङ्गलिक तपाईँको प्योर माङ्गलिक योग हो या होइन भन्ने कुरा चाहिँ तपाईँले पहिला परीक्षण गर्नुहोस्, चेक गराउनुहोस् योग्य ज्योतिषीसँग, अनि मात्रै तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। नभए अहिले एउटा मङ्गलको भरमा अथवा मङ्गल ग्रहलाई हेर्दा बित्तिकै तपाईँको माङ्गलिक भन्ने जुन प्रचलन छ यो भनेको सरासर गलत हो। र मङ्गल चौथीको बारेमा व्रतको विधि के छ अथवा व्रत कसरी बस्ने, तपाईँलाई मङ्गल चतुर्थीको दिनमा भगवानप्रति चिन्तन हुन जरुरी छ। भगवान भनेको प्रेमको भोको हुनुहुन्छ। यदि तपाईसँग केही पनि चिजहरू छैन र तपाईँ शुद्ध सात्विक भोजन गर्नुभएको छ सोमबार, मङ्गलबार तपाईँ निराहार बसेर अथवा फलाहार ग्रहण गरेर यदि व्रत बस्नुभएको छ, बिहान उठेर आफ्नो नित्य नैमित्तिक कर्महरू गरेर यदि तपाईँ व्रत बस्नुभयो र विघ्नहर्ता गणेश भगवानलाई यदि प्रसन्न गराउन सक्नुभयो भने धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुन्छ भन्ने कुरा पनि गणेश पुराणमा उल्लेख गरिएको छ। त्यसकारणले दर्शक महानुभावहरू, आउँदै गरेको ज्येष्ठको 9 गते मङ्गल चतुर्थी यो दुर्लभ संयोग परेको छ। मङ्गल र गणेशसँगको सम्बन्ध, दुबोसँगको गणेश र दुबोसँगको सम्बन्धको बारेमा केही कुराहरू यहाँहरूलाई राखेँ। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्त नमस्कार। मङ्गल चतुर्थीको व्रत अथवा मङ्गलबारको यदि व्रत बस्न चाहनुहुन्छ भने, यदि मङ्गल ग्रह कमजोर भएर मङ्गलबारको व्रत बस्नुभयो भने पनि यहाँहरूले 21वटा मङ्गलबार व्रत बस्न सक्नुहुनेछ। त्यस्तै गरेर मङ्गल चतुर्थी 21 वर्ष 21वटा मङ्गल चतुर्थी अथवा 108वटा मङ्गल चतुर्थीको व्रत गर्न सक्नुहुनेछ। व्रतमा विशेष गरेर गणेशजीको आराधना गर्नु पूर्व यदि तपाईलाई मन्त्रहरू थाहा छैन भने पनि ओम गम गणपतये नमः भन्ने मन्त्र मात्रै पनि उच्चारण गर्न सक्नुहुनेछ। गणेशा अम्बिकाभ्याम नमः भनेर नि भन्न सक्नुहुन्छ। अम्बिका भनेको उनको श्रीमतीको नाम हो। त्यसकारणले श्रीमती सहित गणेशको, भूमिपुत्र सहित गणेशको यदि आराधना गर्न सकियो भने मङ्गलबारको दिन, चतुर्थी तिथि परेको दिन अथवा मङ्गल चौथी, अङ्गारक चौथी, मङ्गल चतुर्थी यो व्रत बस्नाले सम्पूर्ण अनिष्टहरू निवारण भएर जान्छन् भन्ने हाम्रो गणेश पुराणमा पनि व्याख्या पाइन्छ। हस्त नमस्कार।